नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
विप्लव समूहका गतिविधिप्रति प्रधानमन्त्री आक्रोशित, सम्पूर्ण गतिविधि सुशासन र विकास विरुद्ध भएको आरोप, काम र मागबारे प्रश्न पार्न आग्रह।
संविधानको मर्म र भावना विपरीत ऐन कानून नबनाइने नेकपा अध्यक्ष दाहालको दावी, प्रेस स्वतन्त्रताको विषय प्राथमिकतामा परेको भनाई।
गम्भीर अपराधका दोषीहरू अनुसन्धानको दायराबाट टाढिँदै राजनैतिक संरक्षण बढ्दो, राज्य जवाबदेही बन्न सकेन।
पश्चिम अफगानिस्तानको फराह प्रान्तमा बम विस्फोट, 10 सुरक्षाकर्मीको मृत्यु, घटनाको जिम्मा इस्लामिक लडाकु समूह तालिबानले लियो।
र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आज दुई खेल सम्पन्न, एफएफ र प्रदेश नम्बर 3 को जित, सुदूरपश्चिम र प्रदेश 5 पराजित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा विकास हुन नदिने तत्त्वहरू सक्रिय भएको बताउनु भएको छ। नेत्रविक्रम चन्द नेतृत्वको समूहको गतिविधि आतंककारी भएको उल्लेख गर्दै सरकार त्यसलाई नियन्त्रण गर्न दृढ रहेको बताउनुभयो। लोकतन्त्रको मुख्य अभ्यासको रूपमा रहेको चुनावमा जित्न नसक्ने भएपछि चन्द नेतृत्वको समूहले गैर कानुनी, अमानवीय, आतंककारी गतिविधि गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यस्ता गतिविधिलाई सरकारले नियन्त्रणमा लिनु परेको पनि स्पष्ट पार्नुभयो। ललितपुरमा आज राष्ट्रिय मानव अधिकार आयोगको 19औं वार्षिक उत्सवमा उहाँले विप्लव समूहको काम के हो, माग के हो भनी प्रश्न पनि गर्नुभयो। नेपाललाई सुशासन र विकासको बाटोमा सहज ढङ्गले अघि बढ्न नदिने गरी विप्लव समूहका गतिविधि हुन थालेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो लोकतन्त्र र मानव अधिकारप्रतिको निष्ठा र प्रतिबद्धतामा शङ्का नगर्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। मानव अधिकार र लोकतन्त्र नहुँदाको पीडा आफूले भोगेको स्मरण गराउँदै मानव अधिकारको प्रश्नमा खोट लगाउने कुनै पनि काम नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले मानव अधिकारको सम्पूर्ण प्रत्याभूतिका लागि आफूले आफ्नो वक्तव्य, नीति तथा कार्यक्रमहरूमा पनि अधिकारको समानता, अवसरको समानता, समान सुरक्षा र बराबरीको सम्मानलाई मूल आधार बनाएको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले मानव अधिकारको सम्पूर्ण रूपमा प्रत्याभूति गराउने दिशामा आफ्ना गतिविधिहरू केन्द्रित हुने पनि बताउनुभयो। प्रेस स्वतन्त्रताप्रति पनि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको धारणा रहेको थियो। विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि प्रतिबन्ध लगाएको सरकारले राजधानी सहित देशका विभिन्न स्थानमा बम विस्फोट गराएपछि झन बढी आक्रामक बन्ने संकेत देखिएको छ। संसदमा गृहमन्त्री रामबहादुर थापाले विप्लव समूहका कार्यकर्तालाई आम नागरिकको दर्जा नै दिन चाहेनन्। अमृतराज काफ्लेको रिपोर्ट।
लगातार बम विस्फोट गरेर जनताको समेत ज्यान लिन थालेपछि सरकार भूमिगत आन्दोलन गरिरहेको नेत्र विक्रम चन्द नेतृत्वको नेकपाप्रति अझ कडा रूपमा प्रस्तुत हुने संकेत देखिएको छ। आइतबार र सोमबार देशका विभिन्न ठाउँमा बम विस्फोट भएपछि सांसदहरूले सुरक्षा अवस्थाका बारेमा संसदमा सोमबार गृहमन्त्रीको जवाफ मागेका थिए। सांसदहरूले सवाल खडा गरेपछि गृहमन्त्री रामबहादुर थापाले आइतबार र सोमबार राजधानी लगायत मुलुकभरका विभिन्न स्थानमा भएका घटनाबारे सदनलाई जानकारी गराए। मन्त्री थापाले नेकपा विप्लव समूहले संविधान र राज्य व्यवस्था विरुद्ध गैर कानुनी, संविधान विरोधी र शान्ति विरोधी गतिविधि गर्दै आएको, जनसरकारको रूपमा जनपरिषद गठन गरेको, जनसेनाको रूपमा 4वटा कम्पनी निर्माण गरेको भन्दै उसका कार्यकर्ता साधारण नागरिक नै नभएको कडा अभिव्यक्ति दिए।
उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्, झन्डै आधा दर्जन घाइते भएका छन्। तर यो जुन अहिले जो मृत्यु भएको छ, यहाँ कुनै नागरिकको मृत्यु भएको छैन, यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन् चाहिँ।
राजधानी काठमाडौँमै भएको 3वटा बम विस्फोटनमा परी 4 जनाको ज्यान गएपछि यस घटनालाई अन्तर्राष्ट्रिय रूपमा समेत महत्वका साथ हेरिएको छ।
तर यही घटनाको बारेमा जवाफ दिँदा गृहमन्त्री थापाले विप्लव समूहका लागेका युवालाई भने नागरिकको दर्जा दिन समेत अन्कनाए। यसपछि सांसदहरूले मन्त्रीले विप्लव समूहका युवा नागरिक नभए को हुन् त भनेर प्रश्नको पर्खाल खडा गरे।
नेपाली नागरिकहरूले कहिलेसम्म अनागरिक बन्दै हिँड्नुपर्ने हो र गृहमन्त्रीज्यूले कसलाई अनागरिक बनाउँदै हिँड्नुहुन्छ, यसको पनि जवाफ चाहिन्छ।
विप्लव समूहको गतिविधिलाई अराजनैतिक भन्दै प्रतिबन्ध समेत लगाएको सरकारले सोमबार संसदमा जवाफ दिँदा भने वार्ता मार्फत नै विप्लव समूहलाई राजनीतिको मूल प्रवाहमा ल्याउने प्रक्रिया अघि बढाएको जानकारी समेत दिएको छ। गृहमन्त्री थापा जस्तै सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गोकुल बास्कोटाले समेत विप्लव समूहलाई वार्ताको ढोका सधैँ खुला राखेको बताए।
उहाँहरूलाई हामीले फेरि पनि भनेका छौँ, संवादबाटै तपाईहरुका कुनै समस्या छन् भने भए जस्तो लाग्दैन, थियो भने त ओपन आए भइहाल्यो नि त। उहाँहरूको मनमा के छ, मनोगत चाहना के छ वा कसले के उकास्या छ, हिंसा त नियन्त्रण हामी गर्छौँ, त्यसमा हाम्रो सरकारको दायित्व हो त्यो नागरिकको रक्षा गर्ने, सुरक्षा गर्ने, अमन चैन कायम गर्ने, शान्ति कायम गराउने हामी सक्दो प्रयास गर्छौँ। तर हिंसा हाम्रो चाहना र हाम्रो उद्देश्य, हाम्रो ध्येय होइन।
तर सत्तारूढ दल नेकपाका नेता समेत रहेका सांसद जनार्दन शर्माले भने दमनबाट नभई वार्ताबाटै समस्याको समाधान गर्नुपर्ने बताएका छन्। उनले विप्लव समूह वार्तामा आउन चाहे आफूहरूले त्यसको सहजीकरण गर्ने समेत बताएका छन्।
वार्तामा उनीहरूलाई ल्याउनुपर्छ, ल्याउनको लागि सरकारले आह्वान पनि गरेको छ, हामीले प्रयत्न पनि गरेका छौँ। तर म विप्लवजीलाई के कुरा यहीँबाट आह्वान गर्न चाहन्छु भने बम पड्काएर हैन, जो युवा विद्यार्थीहरूको अहिले निधन भएको छ, यो बडो दुःखपूर्ण कुरा हो। यो कुरा अन्त्य गरेर तपाईँ सिधै तपाईँका माग लिएर वार्तामा आउनुहोस् हैन। छलफल गर्न सरकार तयार छ, हामी मद्दत गर्न तयार छौँ।
प्रमुख प्रतिपक्ष दल कांग्रेससँगै सरकारको विपक्षमा रहेको राजपा नेपालले समेत वार्ताबाटै समस्याको समाधान गर्न सरकारलाई सुझाव दिएको छ।
समस्या के हो मात्र यसलाई चाहिँ शान्ति ल एन्ड अर्डरको समस्या सम्झेर बुझेर सम्बोधन हुँदैन। यो त्योभन्दा बढी छ, राजनीतिक नाराहरू छ, राजनीतिक कुराहरू आइरहेको छ, त्यसलाई ध्यानमा राखेर यसलाई चाहिँ त्यो सम्बोधनतिर जानु पर्यो, बुझ्नु पर्यो उसको के के माग छ, कसरी चाहिँ त्यसलाई सम्बोधन गर्न सक्ने हो।
फागुन 28 गते बसेको मन्त्री परिषद बैठकले विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। अघिल्लो साता भोजपुरमा आफ्ना कार्यकर्तालाई प्रहरीले गोली चलाएर हत्या गरेको भन्दै सोमबार बन्दको आह्वान गरेको नेकपाले त्यसपछि ठाउँ ठाउँमा बम विस्फोट गराएको छ। अघिल्लो साता भोजपुरमा आफ्ना कार्यकर्तालाई प्रहरीले गोली चलाएर हत्या गरेको भन्दै सोमबार बन्दको आह्वान गरेको नेकपाले यसपछि ठाउँ ठाउँमा बम विस्फोट गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपाले आह्वान गरेको बन्दका कारण आज मुलुकभरको जनजीवन प्रभावित भएको छ। बिहिबार भोजपुरमा प्रहरीको गोलीबाट आफ्ना कार्यकर्ता तीर्थ घिमिरे मारिएको विरोधमा विप्लव नेतृत्वको नेकपाले गरेको बन्दको प्रभाव आंशिक रूपमा देखिएको हो। सोनी शाहीको रिपोर्ट।
सोमबार बिहान सुनसान जस्तै देखिएको काठमाडौँ उपत्यकामा बन्दको आंशिक प्रभाव परेको छ। बन्दको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकामा आइतबार श्रृङ्खलाबद्ध बम विस्फोट भएपछि सर्वसाधारणमा त्रास फैलिएको थियो। यसै कारण पनि विप्लवको अन्य समयको बन्दको तुलनामा काठमाडौँमा आजको बन्दको आंशिक प्रभाव परेको हो। उसै पनि सार्वजनिक सवारी साधनमा ठेलमठेल गर्दै यात्रा गर्नुपर्ने सर्वसाधारणको बाध्यतालाई बन्दले अझ बढी सास्ती थपिदिएको छ।
बन्दले त धेरै जनताहरूको लागि समस्या समस्या छ नि। अब हिँड्नु पर्यो, बिहान आफू कहाँ जाने भनेर निस्केको हुन्छ होइन, अब त्यो ठाउँमा पुग्न सकिरहेको हुँदैन। सरकारको पोलिसी नभएको कारणले गर्दा पनि बन्द धेरै भइरहेको हो। अनि यो नेताहरूको कमी कमजोरीले गर्दा पनि धेरै नै बन्द भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
बेला बेला बन्द भइरहनु राम्रो कुरा होइन। यसले जनजीवनमा खास यसले विशेष गरेर यो बन्दकर्ताहरूले जसलाई टार्गेट गरेर त्यसलाई भन्दा पनि सर्वसाधारण मान्छेलाई बढी मार परिरहेको हुन्छ होइन। बन्दको विकल्प अहिलेको जमानामा पनि बन्दको विकल्प सोच्नु उपयुक्त हुन्छ। यदि आफ्ना मागहरू सम्बोधन गराउन छ पक्षहरूलाई भने यो बन्दको विकल्पमा अरू कुराहरू रोज्दा राम्रो हुन्छ जस्तो लाग्छ।
काठमाडौँ उपत्यकामा बन्दका बावजुद छिटपुट मात्रामा सवारी साधन चले पनि लामो दूरीका सवारी साधन भने सञ्चालन हुन सकेनन्। बन्दकै कारण पृथ्वी, अरनिको लगायतका राजमार्ग सुनसान जस्तै बनेका थिए।
बन्दको असर एकदम परेको तपाईँको बाहिर जाने मान्छेहरूले गाडी पाएन, तपाईँको म धादिङ जाने मान्छे, तपाईँको गाडी पाएको छैन, बिचली छ, त्यही नै हो, धेरै यात्रुहरूलाई सकस परिरहेको छ।
कतिपय सवारी साधन सञ्चालकले बन्दलाई बाध्यताको व्यापार बनाउँदै पैसा कमाउने मेसो समेत बनाएको सर्वसाधारणले गुनासो गरेका छन्। बन्दलाई सफल बनाउन भन्दै विप्लवका कार्यकर्ताले देशभरका विभिन्न स्थानमा शंकास्पद वस्तु राख्दा जनजीवन भयभीत भएको थियो। पछिल्लो समय बन्द हडतालका क्रम रोकिरहँदा अधिकार प्राप्तिका लागि हुन थालेका हिंसात्मक आन्दोलनले मुलुकको छवि बिग्रँदो छ। यसर्थ राजनीतिक अधिकार प्राप्तिका लागि आन्दोलन असन्तुष्ट पक्षसँग सरकारले वार्ता मार्फत समस्या समाधान गर्न जरुरी छ। अन्यथा निषेधको राजनीतितर्फ अग्रसर भइरहने हो भने खुसी नेपाली समृद्ध नेपाल भन्ने सरकारी नारा मात्र होइन, बलियो भनिएको सरकारको भविष्यमाथि नै प्रश्न नउठ्ला भन्न सकिन्न। काठमाडौँ उपत्यकामा बेला बखत यस्ता बन्दहरू भइ नै रहेका छन्, जसको प्रत्यक्ष मारमा सर्वसाधारण पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा सोनी शाही, काठमाडौँ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपाले गरेको नेपाल बन्दको असर सेवा क्षेत्रमा बढी देखिएको छ। काठमाडौँ उपत्यकाको शैक्षिक क्षेत्र ठप्प भयो भने अस्पतालसम्म सर्वसाधारणको पहुँच समेत त्यति सहज देखिएन। शान्ता लम्सालको रिपोर्ट।
राजनीतिक उद्देश्य प्राप्तिका लागि लड्दै आएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई सरकारले गत फागुन अन्तिम साता प्रतिबन्ध लगायो। चन्द नेतृत्वको नेकपाको गतिविधि आपराधिक भएको ठहर गर्दै सरकारले गत फागुन 28 गते यता उसलाई राजनीतिक दलको नभई आपराधिक समूहको दर्जा दियो। लगत्तै विप्लवका कार्यकर्ता प्रहरी धरपकडमा पर्ने क्रम जारी छ। यही श्रृङ्खला जारी रहँदा बिहिबार भोजपुरमा विप्लवका कार्यकर्ताको मृत्यु भयो। विप्लव कार्यकर्ता तीर्थ घिमिरेको मृत्यु प्रहरी मुठभेडमा भनिए पनि उसले त्यसलाई अस्वीकार मात्र गरेन, प्रहरीले जानाजान मारेको आरोप समेत लगायो। तीर्थ घिमिरेको मृत्यु प्रकरणको उत्कर्ष सोमबारको बन्दसम्म आइपुगेको छ। सरकारलाई दबाब दिन गरिएको यो बन्दको प्रभाव भने आम जनमानसमा परेको छ। यसमा पनि अत्यावश्यक सेवा भनिने अस्पतालको सेवा तथा शान्ति क्षेत्र भनिने विद्यालयको सेवा ठप्प प्राय भएको छ। बन्दका कारण पर्याप्त सवारी साधन नचल्दा उपचारका लागि अस्पतालसम्म पुग्नु नै सर्वसाधारणलाई असहज भएको छ।
हस्पिटल मेरो हेर्नु खुट्टा सुन्निएर हैरान भएको छु म। मैले नेपालगञ्ज चेकअप 3 पटक गराउँदा पनि सन्चो भएन। अनि त्यो भएको कारणले काठमाडौँ आएर केही राहत मिल्छ कि भनेर काठमाडौँ आइयो। त्यो त्यही पनि हिँडेर दुःख सर भयो। 3 पटक आइयो। अब हामी जस्ता गरिब मान्छेले 1-1 लाख रुपियाँ खर्च भयो तापनि उपलब्ध भएन खर्च भएको। अनि त्यसो कारणले फेरि काठमाडौँ आएर केही उपलब्ध हुन्छ कि भनेर काठमाडौँ आइएको छ। यही पनि बिचबिचमा यो बन्दको कारणले हामीले शास्ति बेहोर्नु परेको छ।
गाह्रो भयो नि, हामीले गाडी दुईवटा गाडी फेरेर आउनु पर्यो वहाँदेखि आउँदा। अनि पहिलो गाडी चढेको थियो, अनि पहिलो गाडीमा हामी के ढुङ्गा मुढा गर्छ दिदी, हामी जाँदैनौँ, कलङ्कीसम्म मात्रै जान्छ भन्यो। अनि कलङ्कीबाट अर्को गाडी फेरेर आएको। गाह्रो त गाह्रो हुन्छ नि हामीलाई, अब हस्पिटल नआए पनि नहुने।
बन्द सफल बनाउने अभिष्टका साथ आइतबार काठमाडौँका विभिन्न ठाउँमा राखिएको बम विस्फोट हुँदा 4 जनाको मृत्यु भएपछि विद्यालय सञ्चालकहरू त्रस्त भए। यसै कारण सोमबार विद्यालय नखुल्दा लाखौं विद्यार्थी अध्ययनबाट वञ्चित भएका छन्, जसले शान्ति क्षेत्र भनिने शैक्षिक क्षेत्रप्रति राजनीतिक दलहरूको प्रतिबद्धतामाथि नै धावा बोलेको छ।
होइन, बिदा त अब त्यसरी हामीले सरकारी विद्यालय भएको नाताले अब सरकारले तोकेका बिदाहरूभन्दा बाहेक हामीले औपचारिक ढङ्गले त्यसरी बिदा दिन मिल्दैन। हामीले बिदा दिएको होइन। अब बाहिर चाहिँ बन्दको प्रभाव कारणले गर्दाखेरि विद्यार्थीहरू आउने वातावरण बनेन, त्यस कारणले चाहिँ उहाँहरू आज आउन सक्नु भएन। तसर्थ आजको पठन पाठनलाई हामीले सुचारू गर्न सकेनौँ।
बन्दकै कारण सेवा क्षेत्रको रूपमा चिनिएको पर्यटन क्षेत्र समेत प्रभावित भएको छ। पर्यटकलाई विभिन्न स्थानमा घुमाउन लानेहरूले प्रहरी स्कटिङको सहायता लिएको विवरणहरू प्राप्त भएका छन्, जसले सेवा क्षेत्रमा आबद्धहरूलाई निराशा बनाएको छ। जानकारहरू भने आपराधिक समूह भनेर विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध गरेको सरकारले नै भयरहित वातावरण सृजना गर्न नसकेको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बन्दको राजनीतिलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यो बन्दले त साह्रै चाहिँ मार परिरहेछ नि, आउने जाने चाहिँ अब चाहिँ पेसेन्जरहरूलाई जुन हस्पिटल चाहिँ जानुपर्ने जान पाएको छैनन्, यस्तो रोकिएर बसेका छन्, दुनियाँ पिर भइरहेछ। अब यो चाहिँ गर्न नपर्ने काम भइरहेछ।
होइन, सरकारले बन्द रोक्न नसके भन्दा पनि सरकारले नचाहेको हो। सरकार तपाईँको राजनीति कसरी गर्ने भन्ने कुरा राजनीतिक दाउपेच मात्रै खोजिरहेको छ के। तपाईँको आज जो सत्तामा बसिरहेको छ ऊ हिजो यो बन्दकै तपाईँको जोडबाट त्यहाँ पुगेको हो भने उसले बन्द कसरी रोक्ने भन्ने कुरा नजान्ने भन्ने हुँदैन। तपाईँको गुपचुप भित्र बसेर तपाईँको भूमिगत राजनीति कसरी गर्ने भन्ने कुरा उनीहरूलाई थाहा छ भन्दा रोक्न नचाहेको होइन। तपाईँको सत्ता बार्गेनिङ गर्ने, सत्ता टिकाउने एउटा खेल हो, अरू त केही होइन।
अहिले नेपालमा सबै यस्तो भइरहेछ, बन्दै बन्द बन्दै बन्द, हस्पिटल जानुपर्ने गाडी पाइरहेको छैन, गाडी ट्याक्सीहरू सोध्यो यति महँगो होइन, अब 150 200 लाग्ने ठाउँमा चाहिँ 400-500 भनिरहेको छ। हामीलाई कति समस्या परिरहेछ, बाटो यस्तो छ, धुलो धुवा छ, जताततै बम राखेर त्यस्तै भइरहेछ।
हुन त यो जति पनि बन्द भइराखेका छन्, कुनै पनि बन्दकर्ताले बन्द गराउँछ, त्यो भनेको सरकारलाई चुनौती हो। त्यसलाई रोक्न नसक्नु भनेको सरकारको कायरपना हो।
असर भइरहेको छ नि, अब नगई नपुगी नहुन्छ पर्छ, अन्त पुग्नै पर्यो, पुग्नु परेपछि त मोटर रिजर्भ गरेर हुन्छ कि के, धेरै लाग्ने ठाउँ थोरै लाग्ने ठाउँ धेरै तिरेर हिँड्नुपर्छ नि, पर्दैन। नपुगी नहुने भयो भने त रिजर्भै गरेर जानु पर्यो।
सबै खाने पछिमा त हो नि, सबैको आफ्नै होडमा छन्। उसले पनि खै कसरी के गर्न खोजिराखे बुझ्न नसकिने कुरा।
एउटालाई मान्यता दिने, एउटालाई मान्यता नदिने, त्यो भएको कारणले गर्दाखेरि पनि यिनीहरूले यो घरिघरि बन्द गर्ने कार्यक्रम राखेको हो कि जस्तो पनि लाग्छ मलाई।
यस जनबोलीका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
राष्ट्रिय सभामा संघ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत भएको छ। आज बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सो प्रस्ताव पेश गर्नुभएको थियो। त्यसैगरी कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको प्रमाण दोस्रो संशोधन विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत भएको छ। त्यस्तै गुठी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट बहुमतले स्वीकृत भएको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले पछिल्लो समय देशका विभिन्न स्थानमा भएको विस्फोटमा संलग्न नेत्र विक्रम चन्द नेतृत्वको समूहसँग वार्ता र संवादका माध्यमबाट समाधान खोज्ने बताउनु भएको छ। मन्त्री थापाले सरकारले वार्ता र संवादसँगै नियन्त्रणको नीतिलाई समेत सँगसँगै लैजाने रणनीति लिएको जानकारी दिनुभयो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण पेश गर्नुभएको थियो। अर्थमन्त्री खतिवड़ाले वित्तीय क्षेत्रमा क्रमशः सुधार हुँदै गएको दावी गर्दै 18% जनतामा बीमाको पहुँच पुगेको, धितोपत्र बजार सुधारोन्मुख हुँदै गएको, स्थानीय तहमा वाणिज्य बैंकको संख्या 713 पुगेकाले वित्तीय क्षेत्रमा क्रमशः सुधार हुँदै गएको बताउनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक आगामी 15 गते 4 बजे बस्नेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताप्रति अब संस्थागत समस्या नभएको स्पष्ट पार्नु भएको छ। कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा आज नेकपा कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उहाँले पार्टी एकतालाई जनताले नै स्वीकार गरिरहेको भन्दै अब एकताप्रति कुनै समस्या नरहेको बताउनु भएको हो। दाहालले पार्टीलाई सशक्त रूपमा अघि बढाउन दुई अध्यक्षबीच निरन्तर छलफल भइरहेको बताउनुभयो। उहाँले बिना विचार पार्टी एकता नगरिएको पनि स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले जनताको माग र अधिकारलाई ध्यान गर्दै संविधानलाई आवश्यक संशोधन र परिमार्जन गर्न सकिने बताउनुभयो। उहाँले संविधानले नै प्रेस स्वतन्त्रताको विषयलाई प्राथमिकतामा राखेको भन्दै संविधानको मर्म र भावना विपरीत ऐन र कानून नबनाइने उल्लेख गर्नुभयो।
राजनैतिक परिवर्तनको साथसाथदेखि पटक पटक भएका राजनीतिक आन्दोलन र त्यसले स्थापित गरेका राजनीतिक परिवर्तनका मान्यताभन्दा गुणात्मक ढङ्गले फरक चिज यो पटक हामीले संस्थागत गर्दैछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्योभन्दा फरक चिज हो, गुणात्मक रूपले फरक चिज हो। तर यसलाई स्थापित गर्ने प्रक्रियामा हामी सबैले विचार गर्नुपर्ने कुरा के छ भने यो प्रक्रियालाई सुदृढ ढङ्गले अगाडि बढाउन हामीले विचारको क्षेत्रमा, जनमत निर्माणको क्षेत्रमा अझ धेरै मेहनत गर्नुपर्ने छ।
त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सबै क्षेत्रको परिवर्तनलाई संस्थागत गर्नुपर्ने बताउनुभयो। जनताको अभिमतमाथि निरन्तर पूर्वाग्रह राखेर एनजीओ र आइएनजीओबाट परिचालित भएर निरन्तर अपमान गर्नु लोकतन्त्रमाथि खडा गरेको चुनौती भएको उहाँले बताउनुभयो।
मिडिया उद्योग राष्ट्र निर्माणको, राष्ट्रिय एकताको, राष्ट्रिय आवश्यकताको र निरन्तर समाजको ऐना र इतिहास, जीवन्त इतिहासलाई दिनदिनै जीवन्त बनाइदिने अर्को एउटा महत्त्वपूर्ण माध्यम पनि हो। हामीले संविधानले प्रबन्ध गरेका मूलभूत मान्यताहरू र अन्तर्राष्ट्रिय प्रचलनहरू भन्दा बाहिर रहेर कुनै पनि काम गर्दैनौँ। तर अहिले यस्तो हल्ला मचाइएको छ कि मानौ यो प्रेस स्वतन्त्रता खतरामा पर्यो। प्रेस स्वतन्त्रता खतरामा परेको होइन, यो समृद्ध हुँदैछ।
कार्यक्रममा यस वर्षको कृष्ण सेन स्मृति पत्रकारिता पुरस्कार सूर्य थापालाई प्रदान गरियो। त्यस्तै शक्ति लम्साल र तारा नेउपानेको सम्झनामा स्थापना गरिएको शक्ति तारा स्मृति पुरस्कार चन्द्रमान श्रेष्ठलाई प्रदान गरियो। दुवै पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको थियो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले द्वन्द्वकालका पीडितलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री गेवालीले सर्वोच्च अदालतले दिएको आदेश र सरकारवाला निकायको सुझावका आधारमा सरकारले द्वन्द्व पीडितलाई न्याय दिने गरी आवश्यक ऐन कानून संशोधनको कामलाई अघि बढाउने तयारी गरिरहेको जानकारी पनि दिनुभयो। आजबाट काठमाडौँमा सुरु भएको एसियामा बलपूर्वक बेपत्ता प्रचलित कानून चुनौती र समाधानका उपाय विषयक कार्यशाला गोष्ठीमा उहाँले द्वन्द्वकालीन न्याय निरूपणका लागि सरकारले बेपत्ता नागरिकको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको भन्दै त्यसका पदाधिकारी पुनर्नियुक्तिको काम अघि बढाइएको स्पष्ट पार्नुभयो। दुवै आयोगको पदाधिकारी छनौट भएपछि द्वन्द्व पीडितहरूले न्याय पाउने गरी सरकारले आफ्नो कामलाई अघि बढाउने मन्त्री गेवालीको भनाइ छ। मन्त्री गेवालीले सरकार मानव अधिकारको उल्लङ्घन हुन नदिन सचेत रहेको पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि गम्भीर अपराधका दोषीहरू अनुसन्धानको दायराबाट टाढिँदै राजनीतिक संरक्षण बढ्दो, राज्य जवाफदेही बन्न सकेन। पश्चिम अफगानिस्तानको फराह प्रान्तमा बम विस्फोट, 10 सुरक्षाकर्मीको मृत्यु। घटनाको जिम्मा इस्लामिक लडाकु समूह तालिबानले लियो। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आज दुई खेल सम्पन्न, एपीएफ र प्रदेश नम्बर 3 को जित, सुदूरपश्चिम र प्रदेश 5 पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संविधान जारी भएको 4 वर्ष पुग्न लाग्दा समेत 4वटा प्रदेश नामविहीन छन्। सत्तारूढ र प्रतिपक्षी दलहरूको स्वार्थका कारण प्रदेशको स्थायी राजधानी र नामाकरण थप पेचिलो बन्दै गएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपालको संविधानको धारा 295 को 2 मा प्रदेशको नामाकरण सम्बन्धित प्रदेशको संसदको 2/3 बहुमतले गर्ने व्यवस्था छ। त्यस्तै धारा 288 को 2 मा सरकारले तोकेको अस्थायी केन्द्रलाई प्रदेश सभाको 2/3 बहुमतले परिवर्तन गर्न सक्ने उल्लेख छ। तर यो बीचमा चारवटा प्रदेश स्थायी राजधानी र नाम तोक्न असफल भएका छन्। प्रदेश नम्बर 4 ले गण्डकी प्रदेश नाम र राजधानी पोखरा कायम गरेको छ भने प्रदेश नम्बर 6 ले प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगर कायम गरेको छ। त्यस्तै प्रदेश नम्बर 7 ले नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी तोकेको छ भने प्रदेश नम्बर 1 ले राजधानीलाई विराट क्षेत्र तोके पनि सत्तारूढ दलभित्रकै नामको विषयमा कलह छ। बाँकी प्रदेश अहिले पनि अङ्ककै भरमा चलिरहेका छन्। प्रदेश नम्बर 1 ले राजधानी तोके पनि नाममा विवाद छ। 1 नम्बर प्रदेशको नामाकरण कोशी, सगरमाथा वा किराँत राख्ने भन्नेमा सत्तारूढ दल र अन्य दलमै विवाद चुलिँदो छ। तराईका 8 जिल्ला मिलेर बनेको प्रदेश नम्बर 2 को नामाकरणको विषय सबैभन्दा जटिल देखिन्छ। राजधानी सम्बन्धी निर्णय लिन पनि 2 नम्बर प्रदेशमा निकै सकस भइरहेको छ। मधेस, जनकपुर, मिथिला, मिथिला भोजपुरा लगायतका नाममाथि यो प्रदेशमा छलफल भइरहेको छ।
अस्थायी राजधानी जनकपुर भए पनि स्थायी मुकाम वीरगञ्ज बन्नुपर्ने राजनीतिक दबाव छ। देशकै राजधानी रहेको प्रदेश नम्बर 3 का लागि बागमती, काष्ठमण्डप, पशुपति, नेवा तामसालिङ जस्ता नाम चर्चामा छन्। प्रदेश 3 को स्थायी राजधानीको समेत अझै टुङ्गो छैन। 2/3 रहेको नेकपा भित्रकै विवादको कारण यस प्रदेशको नाम र राजधानी अनिश्चित छ।
यो राजनीतिक विषय हो, सहमतिमा गर्नुपर्ने छ। पार्टीभित्रको मात्रै होइन, जनसाधारणको पनि भनाइ के छ, राजधानी स्थायी राजधानी तोक्ने र राजधानीको नामाकरण गर्ने विषय चाहिँ प्रदेश सभाको विषय हो, संवैधानिक विषय हो। यसलाई हामी राजनीतिक दूरदर्शिताका साथ टुङ्गो गर्नेछौँ।
प्रदेश नम्बर 5 मा पनि प्रदेशको नाम र स्थायी राजधानीबारे अलमल छ। प्रदेशको नाम लुम्बिनी र बुद्धभूमि राख्नुपर्ने चर्चा छ, तर नाममा भन्दा बढी राजधानीको विषयमा स्वार्थ बाजिन थालेको छ। बुटोल अस्थायी मुकाम तोकिए पनि दाङले स्थायी राजधानीको माग राखेको छ। संघीयताका जानकारहरूका अनुसार स्थायी राजधानीले विकासलाई प्रभाव पार्ने र नामले भावनात्मक अर्थ राख्ने भएकाले प्रदेशहरूमा नाम र राजधानीको विवाद पेचिलो बन्दै गएको हो।
नाम र उसको स्थान राजधानी कहाँ तोक्ने त्यो चाँडै टुङ्गो लाउनुपर्छ। त्यसैमा अल्झिएर प्रदेश सभाले अरू काम गर्न नसक्ने स्थिति आइराखेको अवस्था पनि छ। त्यो भएको हुनाले यसलाई चाँडै टुङ्गिनुपर्छ। र यो विवाद किन भइरहेछ भन्दाखेरि सबै नेताको स्वार्थले गर्दा हो। नेताहरूले आफ्नै चाहेको खल्तीबाट चाहेको नाम खोजिराख्नु भएको छ, आफ्नै ठाउँमा त्यसको राजधानी चाहिराख्नु भएको छ, जसले गर्दाखेरि यो समस्या आइराखेको छ।
प्रदेश नम्बर 2 मा बाहेक अन्य सबै प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेतृत्वमा सरकार छ। प्रदेश सभामा उसकै 2/3 बहुमत छ। तर उही दलभित्रकै आपसी खिचातानी र नेताहरू बीचको स्वार्थ नमिल्दा प्रदेशहरूले आफ्नो औचित्य पुष्टि गर्न सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि हेटौँडाबाट रूपेश दुलालको सहयोगमा क्यामेरा पर्सन सुरेन्द्र राउत र श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपालमा गम्भीर प्रकृतिका अपराधको संख्यामा वृद्धि हुँदै गएको छ। बलात्कार, हत्या र साङ्गठनिक लगायतका अपराधका दोषीहरू पत्ता नलाग्दा समस्या विकराल बन्दै गएको छ। यस्तोसम्म छ कि फितलो अनुसन्धान प्रक्रिया र राजनीतिक संरक्षणका कारण दोषी पत्ता लागिहाले पनि उसले उन्मुक्ति पाउने अवस्था रहेको छ। सन्तोष विके थापाको रिपोर्ट।
मुलुकी अपराध संहिता ऐन 2074 अनुसार क्रूर यातना दिएर निर्ममतापूर्वक ज्यान लिएका, जबरजस्ती करणी गरी हत्या गरेका, अपहरण, बेचबिखन, बन्धक वा विस्फोटमा पारी ज्यान लिएका, पेय तथा खाद्य पदार्थमा विष प्रयोग गरी ज्यान लिएका, जातीय कसुर गरेका र सङ्गठित रूपमा अपराध गरी ज्यान लिएकाहरूले बाँचुन्जेल कैदमा बस्नुपर्छ। मुलुकी ऐनलाई विस्थापित गर्ने गरी गत वर्ष जारी गरिएका विभिन्न संहिताले यस्तो व्यवस्था गरे पनि राजनीतिको आडमा भइरहने अपराधलाई यो कानुनले निस्तेज पार्न सकिरहेको छैन। राज्य र सत्ताको पहुँचमा भएका शीर्ष राजनैतिक नेतृत्वले नै अपराधीलाई संरक्षण गर्दै आएका कारण गम्भीर अपराधमा संलग्न दोषीहरू अनुसन्धानको दायरामा आउँदैनन्। फलस्वरूप अनुसन्धान गर्ने व्यक्तिहरू नै अपराधीका अघि निरीह बन्ने गरेको विज्ञहरू बताउँछन्।
नेपालमा एउटा घातक प्रवृत्ति के देखियो भने यदि कुनै व्यक्ति कुनै राजनीतिक दलसँग सम्बन्धित छ भने त्यो तत्काल नै अपराधको राजनीतिकरण हुन्छ र त्यस्ता व्यक्तिहरूलाई राजनीतिक संरक्षण प्राप्त हुन थाल्छ र राजनीतिक दलहरू, राजनीतिक कार्यकर्ताहरू नै त्यस्तो व्यक्तिको बचावटको लागि सक्रिय हुन थाल्छन् र जसले गर्दाखेरि र हाम्रो जुन यो अनुसन्धान गर्ने जुन निकाय छ, मुद्दा चलाउने जुन निकाय छ, त्यो यति कमजोर छ कि उसले त्यो अडान लिन सक्दैन।
विज्ञहरूका अनुसार संदिग्ध मानिएको व्यक्ति राजनैतिक रूपमा बलियो छ भने त्यसलाई कानुनी दायरामा ल्याउने निकाय प्रहरी नै लाचार बन्ने गरेको छ। ठूला राजनैतिक स्तरबाट आएको दबाब झेल्न नसक्दा प्रहरीले समेत काम गर्न सक्ने अवस्था छैन।
मैले कतिवटा घटनामा के देखेँ भने तपाईँको पुलिसले हाम्रो इन्भेस्टिगेट गरिरहेछ होइन, तर पुलिसले इन्भेस्टिगेसन गर्दै जाने सिलसिलामा त्यहाँ अरू सरोकार निकायहरूको इन्भल्भमेन्ट बढी हुन थालेपछि त्यो केस जुन किसिमले जानुपर्ने हो त्यो केस चाहिँ कता कता बरालिरहेको जस्तो पनि देखिन्छ। त्यसको इक्जाम्पल भनेको जो निर्मला केस छ नि त, त्यसलाई इक्जाम्पलको रूपमा निर्मला केसलाई चाहिँ लिन सकिन्छ जस्तो लाग्छ मलाई।
अपराध अनुसन्धान गर्ने कमजोर संयन्त्र, पर्याप्त उपकरण तथा दक्ष जनशक्ति अभावका कारण समेत अपराधी पत्ता लाग्ने अवस्था छैन। यसबाहेक परिस्थितिजन्य कारण र योजनाबद्ध अपराधका कारण पनि प्रहरीलाई दोषी पत्ता लगाउन मुस्किल पर्दै आएको छ।
योजनाबद्ध रूपमा गरिएका घटनाहरूमा जसले घटना घटाउँछ तिनीहरूले आफ्नो भाग्ने, लुक्ने, छिप्ने सबै योजना पनि पूर्व तयारी गरेको हुन्छ। त्यसले गर्दा हामीलाई अन्य घटनाको भन्दा केही टाइम लाग्ने, केही समय लाग्ने, त्यसमा अलिकति हामीले मेहनत गर्नुपर्ने हुन्छ। तर पत्ता नलाग्ने भने त सबै पत्ता लागेकै छ नि। पत्ता नलाग्ने हो र त्यो अनसल्भ भएर बस्ने हो भने त फेरि मुलुकमा एउटा असुरक्षाको स्थिति सिर्जना भइहाल्छ नि। जनताले कसरी त्यसमा आश्वस्त हुने? हामी पत्ता लगाउँछौँ, तर कहिले कहिले टाइम लाग्छ।
अपराध अनुसन्धान फितलो बन्नुको अर्को कारण बनेको छ अपराधीको सार्वजनिक पद बहाली। हिजो पर्दा पछाडि लुकेर राजनैतिक नेतृत्वलाई सहयोग गर्ने आपराधिक मानसिकताका व्यक्ति अहिले ठूलो संख्यामा आफै राजनैतिक नेतृत्वमा आएका छन्, जसका कारण राज्य जवाबदेही बनेको छैन, बरु राजनैतिक जालोमा अपराधलाई फस्टाउन मद्दत गरिरहेको छ। निर्मला पन्तको बलात्कार पछिको हत्या, पूर्व राजदूत केशव झाको सुतिरहेकै ठाउँमा भएको हत्या, बालक निशान खड्कालाई अपहरणपछि गरिएको हत्या लगायतका कैयौं आपराधिक घटना फितलो अनुसन्धान, परिस्थितिजन्य कारण र राजनैतिक रङहरूकै मिश्रणको उपज भएको जानकारहरू बताउँछन्। यसले नेपाललाई आपराधिक गतिविधिको आश्रयस्थल त बनाइरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नरी कोगटे खोला नजिक ट्रकमा करेन्ट सर्ट हुँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। बागमती हाइड्रो पावरका लागि विद्युतीय सामग्री लिएर आयोजना स्थलतर्फ जाँदै गरेको ना 7 ख 9326 नम्बरको ट्रकले हाइटेन्सन लाइनमा छुँदा करेन्ट सर्ट भई दुईजनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। उनीहरूको पहिचान खुलेको छैन। करेन्ट लागेर घाइते भएका दुईजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको मकवानपुर प्रहरीले जनाएको छ। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि पश्चिम अफगानिस्तानको फराह प्रान्तमा बम विस्फोटन, 10 सुरक्षाकर्मीको मृत्यु। घटनाको जिम्मा इस्लामिक लडाकु समूह तालिबानले लियो। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आज दुई खेल सम्पन्न। एपीएफ र प्रदेश नम्बर 3 को जित, सुदूरपश्चिम र प्रदेश 5 पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2075-76 मा वित्तीय क्षेत्रमा उल्लेखनीय सुधार भएको दावी गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण पेश गर्दै उहाँले 18% जनतामा बीमाको पहुँच पुगेको, धितोपत्र बजार पनि सुधार हुँदै गएको, स्थानीय तहमा वाणिज्य बैंकको संख्या 713 पुगेको, वित्तीय क्षेत्रमा क्रमशः सुधार हुँदै गएको दावी गर्नुभएको हो। अब पालो खेल समाचारको। सशस्त्र प्रहरीको एपीएफ क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गर्दै एपीएफले दोस्रो जित निकालेको हो। चिउ क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 126 रनको सामान्य लक्ष्य एपीएफले 34 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गरेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 37 ओभर 1 बलमा अल आउट हुँदै 125 रन बनाएको थियो। यो जितसँगै समूह ए को एपीएफले 2 खेलबाट 4 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा रहेको छ। पहिलो खेलमा एपीएफले प्रदेश नम्बर 3 लाई 41 रनले पराजित गरेको थियो। सुदूरपश्चिम अङ्कविहीन रहँदै पुच्छरमा छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
विप्लव समूहका गतिविधिप्रति प्रधानमन्त्री आक्रोशित। सम्पूर्ण गतिविधि सुशासन र विकास विरुद्ध भएको आरोप, काम र मागबारे प्रश्न पार्न आग्रह।
संविधानको मर्म र भावना विपरीत ऐन कानून नबनाइने नेकपा अध्यक्ष दाहालको दावी, प्रेस स्वतन्त्रताको विषय प्राथमिकतामा परेको भनाई।
गम्भीर अपराधका दोषीहरू अनुसन्धानको दायराबाट टाढिँदै राजनैतिक संरक्षण बढ्दो, राज्य जवाबदेही बन्न सकेन।
पश्चिम अफगानिस्तानको फराह प्रान्तमा बम विस्फोट, 10 सुरक्षाकर्मीको मृत्यु। घटनाको जिम्मा इस्लामिक लडाकु समूह तालिबानले लियो।
र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आज दुई खेल सम्पन्न। एफएफ र प्रदेश नम्बर 3 को जित, सुदूरपश्चिम र प्रदेश 5 पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।